नगर बुढौलीमा हुन लागेको यो विशाल स्वर्ण कलश अनावरण तथा 50औं स्वर्ण जयन्तीको यो उपलक्ष्यमा आयोजना गरिएको यो विशाल कलश शोभायात्रामा यहाँहरू जति पनि हामीले आमन्त्रण गरेका सङ्घ संस्थाबाट पाल्नुभयो, सङ्घ संस्थाबाट पाल्नुहुने तपाईँ तमाम आमा बुवा दाजु भाइ दिदी बहिनी सबैमा म हार्दिक प्रणाम गर्न चाहन्छु। प्रणाम। यसै धर्मका धर्माचार्य अनन्त विभूषी जगद्गुरु श्री कृष्णमणिजी महाराजज्यू, महामङ्गलपुरी धामबाट पाल्नुहुने 108 सूर्यनारायण महाराजज्यू, 108 अमृतराज महाराजज्यू, यसै गरेर विभिन्न मठ मन्दिरबाट पाल्नुहुने पीठाधीश परम पूज्य परम वन्दनीय महाराजज्यूहरूको चरण कमलमा परेर प्रेम प्रणाम गर्न चाहन्छु। सर्वप्रथम कलश यात्राको यो शोभा यात्राको संयोजकको रूपमा जुन सेवा गर्ने मौका पाएँ, जुन सेवा गर्नको लागि यहाँहरूले मलाई यो अवसर।
धन्यवाद। हाम्रो शोभायात्रा कार्यक्रमका संयोजक शोभा म्याडम, सम्पूर्ण श्रद्धालु भक्तजन सुन्दरसाथीहरू, यहाँहरू मैले देखिरहेको छु कतिपय आमा दिदी बहिनीहरू सुन्दरसाथ भक्तजनहरूले भोजन प्रसाद गर्नुभएको छैन, तर तपाईँहरू जानुहोस्, भोजन प्रसाद गरिहाल्नुहोस्। अब हाम्रो लगभग एक समय 1 बज्न लागेको छ, 1:30 1:45बाट हाम्रो दोस्रो चरणको कार्यक्रम अथवा मञ्चको कार्यक्रम शुभारम्भ हुनेछ। मञ्चको कार्यक्रम शुभारम्भ भइरहँदा हाम्रो मूल मन्दिरको कलश अनावरण हुनेछ। त्यस पश्चात महाराजश्रीको आशीर्वचनको साथसाथै यो पवित्र ठाउँमा अवस्थित श्रीकृष्ण प्रणामी मन्दिरको नामकरण धाममा घोषणा हुनेछ। श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली वृन्दावन धाम, वृन्दावन धाम घोषणा गरिने हाम्रो कार्ययोजना छ। महाराजश्रीको बाट यो घोषणा गर्नुहुनेछ। तसर्थ ढिला नगरिकन यहाँहरू सबैले जो जो भोजन प्रसाद गर्नुभएको छैन छिटो भोजन प्रसाद गरेर यो कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण सुन्दरसाथ भक्तजन 7 दिनसम्म यो साप्ताहिक कार्यक्रम रहेको राष्ट्रिय कार्यक्रम हो। यो साप्ताहिक राष्ट्रिय ज्ञान महायज्ञ कार्यक्रम हो। यस कार्यक्रममा उपस्थित भएर आध्यात्मिक लाभ लिनको लागि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आध्यात्मिक लाभ लिनको लागि उपस्थित भइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र जो जो शोभायात्रामा जानुभएका सङ्घ संस्थाहरूलाई यहाँ प्रेमको चिन्ह दिने कार्यक्रम पनि रहेको हुँदा यहाँहरू केही समय बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। शोभा म्याडम, शोभायात्रामा सहभागी हुनेहरूको लिस्ट उपलब्ध गराइदिनु हुन पनि म शोभा म्याडमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सलखपुरबाट आउनुभएका हाम्रो माता पवित्रा कट्टेल कलश यात्राबाट अटो चढेर आउनुभएको, तर उहाँ कता लाग्नुभयो, उहाँको बुहारी मिना ढकालज्यूले खोजिरहनु भएको छ। तपाईँ यो प्रवचन पण्डालमा आइदिनु हुनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। पवित्रा कट्टेल आमा।
स्वर्ण महोत्सव वृन्दावन धाममा,
कोही नछुटौ यो पुण्य काममा।
वृन्दावन धाम सुनको गजुरा,
आनन्दको वर्षा चल्यो हजुर। 2082 साल
मङ्सिरको महिना राखौँ है ख्याल,
भक्तजनको आगमनले
हर्ष विभोर भयो हाम्रो मनैमा,
हर्ष विभोर भयो हाम्रो मनैमा।
अनुसार साँच्चीकै यो यति व्यस्त सडक हो, तथापि यस्तो व्यस्त सडकको बावजुद हामीलाई जुन खालको ट्राफिक म्यानेजमेन्ट मिलाइदिनु भएको छ, जुन खालको सुरक्षा व्यवस्थापन मिलाउनु भएको छ, म खैरेनी नगरपालिकामा सम्पूर्ण रहनुभएका नियन्त्रण अधिकारी खैरेनीका इन्चार्ज टिमलाई म हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र जति पनि खैरेनी नगरपालिकामा प्रशासनका
हाम्रा भक्तजन कोही छुट्नुहुन्न,
सहभागी बनौ यो उत्सवमा,
हाम्रो निमन्त्रणा महोत्सवमा। 108 पारायण स्वर्ण महोत्सव,
आमा बाबा दाजु बहिनी जुटौँ है सब,
चितवनको पूर्वी क्षेत्र खैरेनी नगर,
बुढौलीको कृष्ण मन्दिर भयो झलल,
बुढौलीको कृष्ण मन्दिर भयो झलल।
सौराहा र राप्तीको छेउमै बसेको,
चारैतिर हरियाली मुसुक्क हाँसेको,
राजश्याम राजश्याम सबै मिली गाउने,
साधु सन्त गुरुजनको दर्शन हामीले पाउने।
राखौँ सबले यो ठाउँको कीर्ति र काम, विश्वभरि चम्किरहोस् यो धामको नाम, विश्वभरि चम्किरहोस् यो धामको।
स्वयं साक्षात अखिल ब्रह्माण्डका नायक सिंहासनमा विराजमान जुगल जोडे श्री श्यामजी महाराज, श्री कृष्ण भक्तिका सूत्रधार आद्य सद्गुरु निजानन्द स्वामी देवचन्द्रजी महाराज, महामती श्री प्राणनाथजी महाराज, बाईजी महारानी परमहंस ब्रह्मलीन श्री 108 युगलदासजी महाराज, परमहंस ब्रह्मलीन श्री 108 मङ्गलदासजी महाराज, श्री कृष्ण प्रणामी धर्मका मूल स्थान श्रीपाद नौतनपुरी धामका निजानन्दाचार्य वर्तमान पीठाधीश अनन्त श्री विभूषित जगद्गुरु श्री कृष्णमणि महाराज श्री, जागनी पीठ महामङ्गलपुरी धाम सुरतका पीठाधीश अनन्त श्री विभूषित जगद्गुरु श्री सूर्यनारायण दासजी महाराज श्री, विभिन्न स्थानमा आफ्नो भक्ति र तपको शक्तिले धर्म जागनीमा महत्त्वपूर्ण योगदान दिनुहुने परमहंसहरूको स्मरण गर्दै सो पीठहरूबाट पाल्नुहुने श्री 108 पीठाधीशहरू, अतिथिजीहरू, सन्त गुरुजन महाराजहरू, पाठ पारायणमा रहनुहुने ब्रह्ममुनि गुरुजन, श्रीकृष्ण प्रणामी सेवा समिति, बाइराज महिला समिति, युवा परिषद, केन्द्रदेखि इकाइसम्मका पदाधिकारी तथा सदस्यजीहरू, पदाधिकारीहरू, सदस्यहरू र पुजारीजीहरू, माई माताजीहरू, सङ्गीतकारजीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिहरू र यो शोभायात्रामा सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाहरूका अध्यक्ष तथा प्रतिनिधि सबैको चरणमा स्पर्श गर्दै सबैलाई प्रेम प्रणाम टक्राउन चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। समयको पाबन्दीलाई मध्यनजर राख्दै म आसन ग्रहणको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। श्रीकृष्ण प्रणामी धर्मका निजानन्द सम्प्रदायका आद्य धर्मपीठ श्रीपाद नौतनपुरी धामका पीठाधीश सद्गुरु स्वरूप अनन्त श्री विभूषित धर्माचार्य जगद्गुरु श्री कृष्णमणि महाराज श्रीज्यूलाई सम्मानित महामती मञ्चमा विराजमान भइदिनको लागि महाराज श्रीको चरणमा स्पर्श गर्दै नमन गर्न चाहन्छु। महाराजजी दण्डवत गर्न चाहे। यसै गरी सबैले तालीले स्वागत गरिदिनु सुन्दर साथ भक्तजनहरू। यसै गरी श्री कृष्ण प्रणामी निजानन्द सम्प्रदायका जागनी पीठ श्रीपाद महामङ्गलपुरी धाम सुरतका पीठाधीश अनन्त श्री विभूषित जगद्गुरु श्री सूर्यनारायण दासजी महाराज श्रीज्यूलाई पनि सम्मानित महामती मञ्चमा विराजमान भइदिनको लागि महाराज श्री म यहाँको चरणमा स्पर्श गर्न चाहन्छु। तालीले स्वागत गरिदिनु सुन्दर साथ भक्तजन। हाम्रो अनन्त विभूषित जगद्गुरु महाराज श्रीहरूको पदार्पण हुँदैछ सम्मानित मञ्चमा। यसै गरी आसन ग्रहणकै क्रममा परम आदरणीय श्री 108 श्री 5 श्री नौतन धामका गादीपति महन्त श्री 108 अमृतराजजी महाराज श्रीलाई पनि म महामती मञ्चमा विराजमान भइदिनुको लागि अमृतराज महाराज श्रीलाई पनि म प्रेम प्रणाम टुक्राउन चाहन्छु। यसै गरी परम आदरणीय स्वामी श्री 108 पुरुषोत्तम महाराज ज्यूलाई पनि मञ्चमा आसीन भइदिनुको लागि महाराजज्यू हजुरको पनि चरणमा स्पर्श गर्न चाहे। यसै गरी परम आदरणीय परम पूज्य श्री 108 रायन दासजी महाराजज्यूलाई पनि मञ्चमा सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी परम आदरणीय सुरेन्द्र महाराजजी 108 श्री सुरेन्द्र महाराजज्यूलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी परम आदरणीय 108 जगतनन्दन महाराजज्यू, हजुरलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी श्री कृष्ण कृपाधाम देवघाटका गादीपति महन्त र यो ज्ञान महायज्ञको प्रमुख प्रवक्ता श्री 108 तारा माता जी महाराजज्यूलाई पनि सम्मानित मञ्चमा महामती मञ्चमा विराजमान भइदिनको लागि मैले माताजीको चरणमा स्पर्श गर्न चाहेँ। उपस्थित सुन्दर साथ भक्तजनहरू, मैले आसनलाई जोडिरहेको छु। यसै गरी यसै श्री कृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली वृन्दावन धामका गादीपति महन्त भरतमणि महाराजज्यूलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी पण्डित ढुन्डीराज ढकालज्यू, यहाँलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। आसन ग्रहणकै क्रममा केन्द्रीय धार्मिक प्रवक्ता पण्डित कृष्ण प्रसाद सापकोटा ज्यूलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी पण्डित सुमन शास्त्री, सञ्जय शास्त्री ज्यूहरूलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी मेरसागर आश्रमका संस्थापक साहित्याचार्य श्री जनार्दन महाराजज्यूलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी मेरसागर आश्रमका संरक्षक विदुषी श्री उषा घिमिरेज्यू माताज्यू, हजुरलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले यहाँको चरणमा स्पर्श गर्न चाहेँ। र यो दिव्य कार्यक्रममा उपस्थित हुनुहुने समस्त ब्रह्ममुनि गुरुजनहरू, यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी सन्त गुरुजनहरू, यहाँहरूलाई पनि आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। र यसै गरी वरिष्ठ सन्त श्री मोहनानन्द महाराज, उहाँ सुर्खेत मन्दिरका गादीपति महन्त महाराज हुनुहुन्छ। महाराजजीलाई पनि महामती मञ्चमा यो सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि महाराजज्यू हजुरलाई पनि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। र यस दिव्य कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सन्त गुरुजन माई माता, केन्द्रदेखि इकाइसम्मका सेवा समिति, बाइजराज महिला समिति, युवा परिषदका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँहरू सबैलाई एकमुष्ट रूपमा यथास्थानमा आसन ग्रहणको लागि मैले जोड्न चाहेँ। मैले नाम भनिरहँदा लामो समय
केन्द्रीय अध्यक्षहरूलाई आसन ग्रहण गराउनु पर्छ नि त। केन्द्रीय सेवा समितिको अध्यक्ष श्यामकृष्ण शर्मा हिजो लेखेको थियो नि त नि, त्यो कता लेखेको थियो?
यसै गरी श्रीकृष्ण प्रणामी सेवा समितिका केन्द्रीय अध्यक्ष श्यामकृष्ण शर्माज्यू, जो हाम्रो श्रीकृष्ण प्रणामी धर्मका धरोहर केन्द्रीय सेवा समितिका अध्यक्ष, उहाँलाई सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम चढाउन चाहेँ। यसै गरी बाइजराज महिला समिति केन्द्रीय अध्यक्ष श्री मिरा सञ्जेलज्यू, यहाँलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी केन्द्रीय युवा परिषदका अध्यक्ष कौशल फुयालज्यू, यहाँलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। आसन ग्रहणकै क्रममा केन्द्रीय सेवा समितिका सल्लाहकार संयोजक श्री रेशम राज ढकालज्यू, यहाँलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी श्रीकृष्ण प्रणामी संरक्षक परिषद सचिवालय संयोजक श्री राघवराज रेग्मीज्यू, यहाँलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल निवर्तमान केन्द्रीय अध्यक्ष वर्तमान नौतन धामका संयोजक श्री श्याम केसीज्यू, यहाँलाई पनि सम्मानित मञ्चमा विराजमान भइदिनको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। र उपस्थित सुन्दर साथ भक्तजनहरू, मैले आसनलाई फेरि पछि जोड्ने जमर्को गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। र हाम्रो सम्मानित मञ्चमा विराजमान रहनुभएका हाम्रो महाराजश्रीहरू, हाम्रा अतिथिहरू ज्यूलाई तिलक चन्दन पूजन गरिदिनु हुनको लागि हाम्रो वायुराज केन्द्रीय उपमहासचिव अनिता पौडेलज्यू र महिला श्री वायुराज महिला समिति प्रासा बुढौलीका अध्यक्ष कमला गजुरेल, त्यसै गरी वायुराज महिला समिति प्रासा सदस्य श्री सम्झना घिमिरे, तीनजनालाई यहाँ र हाम्रो महामती मञ्चमा सम्मानित महामती मञ्चमा विराजमान रहनुहुने महाराजश्रीहरू लगायत हाम्रा अतिथिज्यूहरूलाई महाराजजीहरूलाई चन्दन बन्दन गरिदिनु हुनको लागि मैले यहाँलाई अनुरोध गर्न चाहेँ। बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की।
तिलक लाउँदै गर्दाखेरि स्तुति गाउनलाई भनेर बोलाउनु, टिमले बोलाइदिनु यो टिमलाई तिलक लाउँदै गरेर गुरुदेव पूजन हुँदै गर्दा
अध्यक्ष भरत महाराजजीलाई कि भरत सुवेदीजीलाई? भरत सुवेदीजी,
आजको सभा अध्यक्ष
भरत महाराजजीलाई।
केही कुरो आयो।
खै त उहाँ त्यो कन्याहरू र बाइजुराजले अब यो गान गाउनलाई, स्तुति गान गाउनलाई उहाँहरूलाई
यो स्तुति गायनको लागि मैले यहाँ वायुराज महिला समितिका दिदीबहिनी हुनुहुन्छ इन्दिरा साई, सरिता गजुरेल, रञ्जना अधिकारी, बिन्दु खतिवडा।
जोरदार ताली स्वागत गरौँ।
र स्तुति गायनको लागि स्तुति गायनभन्दा पहिला हाम्रो श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौले यस दिव्य कार्यक्रमका
महाराज हुनुहुन्छ त, बसिरहनु भएको छ महन्त होइन, महाराज उति हुनुहुन्छ, बसिरहनु भएको छ। हजुर भन्नु न,
भरत महाराजज्यूलाई मैले मञ्चमा आमन्त्रण गर्न चाहेँ। र हाम्रो यसै मन्दिरका गादीपति महन्त भरतमणि महाराजज्यूबाट हाम्रो सम्मानित महामती मञ्चमा विराजमान रहनुहुने महाराजश्रीहरू र सम्मानित मञ्चमा विराजमान रहनुहुने हाम्रा गुरु महाराज अतिथिज्यूहरू लगायत यो दिव्य कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण श्रद्धालु सुन्दरसाथ भक्तजनहरूलाई स्वागत गरिदिन हुनको लागि म श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौलीका गादीपति महन्त भरतमणि महाराजज्यूलाई प्रेम प्रणाम अर्पण गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। बन्दो सतगुरु चरणको करहु सुप्रेम प्रणाम।
अशुभ हरण मंगल कर्ण धन श्री देवचन्द्रजीना। श्री प्राणनाथ निजमूलपति श्री मिहिराज शुभनाम। श्री तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम। कृत्या पूजतमं च नौतनपुरीं सत्कार्यभारं वहं मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा। नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। श्रीमच्छत्र नरेश जागृतिकरं श्री प्राणनाथं भजे। बोलो सच्चिदानंद कृष्णचंद्र को, श्री सद्गुरु महाराज को, प्राणनाथ प्यारे को, बाइजू महारानी को, महाराजा छत्रसाल को। साक्षात आत्मिको आधार, जगत आधार, पूर्ण ब्रह्म सच्चिदानंद घन परमात्माका मंगलमय चरण कमलमा नमन सुमन वन्दन गर्दै उनी पूर्ण ब्रह्म अनादि अक्षरातीत पुरुष धाम धनी श्री कृष्ण श्री राज्य महाराजको वाङ्मय स्वरूप श्रीमद् तारतम सागर परम आदरणीय परम वन्दनीय मानव मात्रका एक सद्गुरु जुन हाम्रो नौतनपुरी धाम पहिले बीज उदय हुआ पुरी जहाँ नौतनमा, जसलाई विभिन्न शास्त्रहरूले गान गरिएको पुरी नौतनपुरी धाम वर्तमान जगद्गुरु आचार्य श्री कृष्णमणिजी महाराजज्यूका पावन चरण कमलमा कोटि कोटि प्रणाम। यसै गरी हाम्रो जागनी पीठ श्री महामंगलपुरी धामका आचार्य जगद्गुरु श्री सूर्य दासजी महाराजजीको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै हाम्रो नौतन धाम केन्द्रीय धाम नौतन धामका महन्त श्री 108 अमृतराजजी महाराजको चरण कमलमा कोटि कोटि प्रणाम गर्दै समस्त मैले मान्नुपर्ने आदरणीय गुरुजन महन्तजन सुयोग्यजन सबैलाई मैले एकै एकमुष्टमा समयको पाबन्दीले गर्दा कोटि कोटि एकैचोटि प्रणामको अभिवादन गर्दछु। र यसै गरी हाम्रो केन्द्रीय अध्यक्षज्यू, सेवा समितिका अध्यक्षज्यू, यसै गरी बाजीराजका अध्यक्षज्यू, यसै गरी युवा परिषदका अध्यक्षज्यू लगायत सम्पूर्ण पद प्रतिष्ठामा रहनुहुने र यत्र तत्र सर्वत्रबाट पाल्नुहुने समस्त सुन्दर साथ भक्तजनका पवित्र चरण कमलमा यस दासको कोटि कोटि एकैचोटि प्रणामको अभिवादन गर्दछु। प्रणाम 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 सुन्दर साथजी। यो धेरै अगाडिदेखि एउटा चाहना राखेर यहाँ एउटा मन्दिर, सुन्दर मन्दिर हुनुपर्छ भन्ने यहाँको स्थानीय सुन्दर साथीहरूको चाहना अनुरूप जुन एउटा स्थापना 2032 सालमा स्थापना गरियो। यस मन्दिरलाई धेरै यहाँ अग्रज पूर्वजहरू आज उहाँहरू हाम्रो बीच हुनुहुन्न, उहाँहरूको आशीर्वाद मात्रै हामीले प्राप्त गरेका छौँ र उहाँहरूको भक्तिले, प्रेमले, श्रद्धाले यो संस्था स्थापना हुनुभयो र आज यो संस्था 50 वर्षको एउटा उमेरमा पुग्न गयो। यसको खुसियालीमा यो स्वर्ण महोत्सव कार्यक्रम आयोजना हुनुभयो र यस कार्यक्रममा सबै सुन्दर साथीहरूको तन मन धन समर्पणबाट यो सम्पूर्ण कार्यहरू यो पूर्ण हुन गइरहेको छ र गुरुजीहरू आइदिनु भयो। सुन्ने साल आचार्य श्री जगद्गुरु आउनुभयो, आज्ञा प्रभुको भयो, यसै अवसरमा स्वर्ण महोत्सव हुन गयो। बोलो कृष्ण कन्हैया लाल की जय। र गुरुजी पिर लागेको थियो मलाई, किन नेपालको अवस्था अलिकति त्यस्तै त्यस्तै छ र गुरुजीले होइन के हुन्छ के हुन्छ पख पख भन्दै हुनुहुन्थ्यो। राज्यको कृपा हुन्छ गुरुजी, हजुर आउनु भएन भने त साह्रै दुःख लाग्दछ भनेर मैले बार बार भनी पनि राखेको थिएँ। गुरुजीहरू आउनुभयो, सम्पूर्ण कार्य पूर्ण भएको अनुभव भएको छ। सुन्दर साथी, सबै सुन्दर साथीहरूको चरण कमलमा प्रणाम गर्दै म धेरै कुरा लामो कुरा भन्न चाहन्न। अब हाम्रो गुरुजीहरूको आशीर्वाद हामीले श्रवण गर्नुपर्छ। सबै गुरुजी महाराजी, सन्त महन्त सम्पूर्ण सुन्दर साथीहरूलाई स्वागत गर्दै स्वागतम स्वागतम सुस्वागतम। बोलो कृष्ण कन्हैया लाल की।
सकल शिरोमणि सुन्दर साथ की आज की आनन्द की प्रणाम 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 प्रणाम।
बोले कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की। उपस्थित सुन्दर साथीहरू, भर्खरै हाम्रो यसै मन्दिरका गादीपति महन्त भरतमुनि महाराजज्यूले सम्पूर्ण उपस्थित गुरु महाराजहरूलाई र भक्तजनहरूलाई शुभकामना दिएर गइसक्नु भएको छ। अब यसै गरी म राष्ट्रिय गान र स्तुति गायनको लागि मैले यहाँ हाम्रो इन्दिरा साई, सरिता गजुरेल, रञ्जना अधिकारी, बिन्दु खतिवडा यहाँहरूलाई राष्ट्रिय गान एवं प्रणामी स्तुति गायनको लागि मैले अनुरोध गर्न चाहेँ। यतिखेर मैले देखिरहेको छु केन्द्रीय बाइराज महिला समितिका अध्यक्ष मीरा सञ्जलज्यू, यहाँलाई पनि यो सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ। त्यसै गरी घुमकल नगरपालिकाका अध्यक्ष राम आश्रय शाह, यहाँलाई पनि मञ्चमा आसीन भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ।
साक्षात राजी महाराज श्यामा महारानीको चार नुरी चार चरण कमलमा साष्टाङ्ग दण्डवत प्रेम प्रणाम गर्दै परम आदरणीय परम वन्दनीय जगतगुरु 108 कृष्णमणिजी महाराजको चरण कमलमा साष्टाङ्ग दण्डवत प्रेम प्रणाम। परम आदरणीय जगतराज 108 जगतराज महाराजजीको चरण कमलमा प्रेम प्रणाम गर्दै सम्पूर्ण महाराजी गुरुजन लगायत धामका लाडला प्यारा सम्पूर्ण सुन्दर साथीमा प्रेम प्रणाम गर्दछौँ। हामीले स्तुतिद्वारा सबैमा प्रेम प्रणाम।
हे महारानी बाई जुरात ब्रह्मा सृष्टि सीता, महारानी बाई जुरात ब्रह्मा सृष्टि सीता, कोमल चरणमा नमाई माता यो बिन्ती चढाउँदछौँ, कोमल चरणमा नमाई माता
भर्खरै हाम्रो प्रणाम स्थिति गायन गरेर हाम्रो बाइजराज महिला समितिका दिदीबहिनीहरूले बिट मार्नुभएको छ। अब यसै गरी हाम्रो राष्ट्रिय गानको लागि कलाकार भाइहरू राष्ट्रिय गानको लागि सरिक भइदिनुको लागि मैले यहाँलाई नमन गर्न चाहेँ। सबैजना उठिदिनु होला। ए सरी, दीप महाराजज्यूबाट दीप प्रज्वलन गरे पश्चात दुवै आचार्य श्रीहरू सरिक भइदिनुको लागि मैले दुवै आचार्य महाराज श्रीहरूलाई प्रेम प्रणाम टक्राउन चाहे। दीप प्रज्वलन पश्चात हाम्रो महाराज श्रीबाट आशीर्वचन प्रदानको कार्यक्रम रहेको छ।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, हो दीप जलोस् घर घरमा। कृष्ण कन्हैया लाल की जय।
भर्खरै हाम्रो उद्घाटनको दीप प्रज्वलन सम्पन्न भइरहेको छ दुवै हाम्रो महाराज श्रीहरूज्यूको बाहुलीबाट। अब श्रीकृष्ण प्रणामी मन्दिर श्यामनगर बुढौली यो दिव्य कार्यक्रमका संयोजक र सेवा समितिका पनि अध्यक्ष श्री भरतराज सुवेदीज्यू, किन भन्दा यहाँ अलिकति भरत महाराजज्यूलाई सभा अध्यक्ष बनाएर गइयो। मैले यतिखेर फेरि यो जग्गा जे जे भए पनि कार्यक्रम हाम्रै हो, तसर्थ म यो दिव्य कार्यक्रमका संयोजक यसै सेवा समितिका अध्यक्ष भरतराज सुवेदीज्यूलाई सम्मानित मञ्चमा विराजमान भइदिनुको लागि मैले प्रेम प्रणाम टक्राउन चाहेँ।